तपाईहरुले केएसटिभी नेपालको युट्युब च्यानल हेरिरहनु भएको छ। आज मैले यहाँहरूलाई ब्लगमा कसरी न्युज पोस्ट गर्ने अथवा आफ्नो मन लागेका पोस्टहरू फिचर फोटो आउने गरेर पोस्ट गर्न सकिन्छ भन्ने बारेमा आफूले जानेका कुराहरू यहाँहरूलाई देखाउन गइरहेको छु। मैले पनि यी कुराहरू कतैबाट पहिले सिकेको हुँ, त्यसैले यहाँहरूलाई जानकारीको लागि मैले यो देखाउन गइरहेको छु। यहाँहरूको ब्लग हुनु अत्यन्त जरुरी छ। यदि यहाँहरूको ब्लग छैन भने कसरी नयाँ ब्लग खोल्ने त्यो बारेमा पनि मैले जानकारी दिँदै जानेछु। तपाईहरूले कमेन्ट बक्समा यहाँहरूलाई के के आवश्यकता छ त्यो कमेन्ट गर्दै जानुहोला। साथमा हाम्रो युट्युब च्यानल केएसटिभी नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीले धेरै मनोरञ्जनात्मक, सूचनामूलक धेरै सामग्रीहरू यस युट्युब च्यानल मार्फत पोस्ट गरिरहेका छौँ। ल आउनुहोस् त सुरु गरौँ। तपाईँले आफ्नो ब्लगको यो सी प्यानलमा जानुपर्ने हुन्छ। यहाँ गएर तपाईँले पहिला न्यू पोस्ट गरिदिनुहोस्। अब न्यू पोस्ट गरिसके पछाडि हामीले अहिले यहाँहरूलाई देखाउनको लागि यो समाचारलाई लिएका छौँ। हामीले लोकान्तर.कमबाट बिजुली खोज्न कुलमानको टोली विदेशतिर भन्ने शीर्षकको समाचार हामी पोस्ट गर्न गइरहेका छौँ। यो टाइटललाई यसरी कपी गरौँ, कपी गरिदिनुहोस् यसलाई, अनि यसलाई पोस्ट टाइटल लेखेको ठाउँमा ल्याएर पेस्ट गरिदिनुहोस्। अनि हामीले बाँकी समाचार पनि यसरी नै कपी गर्छौँ। हामीले कपी गरेका छौँ। ल यसलाई ल्याएर यहाँनिर पेस्ट गरिदिनु तलपट्टि। यति भइसके पछाडि तपाईँले यहाँ विभिन्न लेभल दिनुभएको हुन्छ। यो लेभल पनि कसरी दिने भन्ने कुरा हामीले तपाईँलाई सिकाउँदै जानेछौँ। अहिले हामीले यसलाई समाज भन्ने लेभलमा राखेका छौँ। यो तपाईँहरूको लागि मैले जानकारीको लागि पछाडि भिडियो बनाएर पोस्ट गर्नेछु, कसरी यो लेभल राखिन्छ भन्ने बारेमा पनि। यति भइसके पछाडि तपाईँको पोस्ट रेडी भएको छ पोस्ट हुन, तर तपाईँको फिचर इमेज राख्न चाहनुहुन्छ भने हामीले यहाँनिर एक कुलमान घिसिङजीकै फोटो डाउनलोड गरौँ। लोकान्तर.कमबाट डाउनलोड भएको छ। अब तपाईँहरूले यसको सबैभन्दा माथि यसरी क्लिक गरे पछाडि यहाँ देख्नुहुन्छ लिङ्कको आडमा इन्सर्ट फोटो भन्ने छ। त्यहाँ गएर फोटोमा क्लिक गरिसके पछाडि यस्तो अप्सन आउँछ। यहाँनिर तपाईँले चुज फाइल गर्नु। त्यस पछाडि हामीले अगाडि डाउनलोड गरेको फोटो यहाँनिर छ। हामीले यसलाई सिलेक्ट गर्छौँ। यहाँ अपलोड भइरहेको छ फोटो। तपाईँहरूले JPG, GIF or PNG file यहाँनिर चाहिँ नि अपलोड गर्न सक्नुहुन्छ भनेर हामीलाई यहाँ देखाइरहेको छ। तपाईँहरूले यो कुराहरू यहाँबाट लिन सक्नुहुन्छ। यहाँ मैले अब यसलाई सिलेक्ट गरिदिएँ। यस पछाडि यो धेरै फोटोहरू छन्, तपाईँले कुन सिलेक्ट गर्ने त्यसलाई मात्रै सिलेक्ट गर्नु अनि यहाँ सिलेक्ट गरिदिनु। सिलेक्ट गरिदिइसके पछाडि यहाँ फोटो आएको छ। तपाईँले अब यो फोटोलाई कुन साइजमा राख्ने यहाँ तलपट्टि आउँछ है, मिडियम, स्मल, मिडियम, लार्ज। अहिले हामीले मिडियममा छ, लार्ज गराइदिउँ। फोटोको साइज अनुसार फोटोले आफ्नो साइज लिनेछ। यस पछाडि यहाँहरूले यति भइसके पछाडि तपाईँको इमेज आउने गरेर फोटो पोस्टमा बसिसकेको छ। त्यस पछाडि यहाँनिर गएर पब्लिक गरिदिनुहोस्। तपाईँको पोस्ट पब्लिक भइसकेको छ। अब हामीले हेर्छौँ ब्लगमा गएर यो कसरी पोस्ट भएको छ। यो मेरो आफ्नो ब्लग हो तातोपाटी। तपाईँहरूले यसलाई मनपर्छ भने फलो गर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। यो ब्लग कसरी बनाउने, यी टुलहरू कसरी राख्ने यो बारेमा पनि मैले जानकारी दिँदै जानेछु। अहिले हाम्रो यो पेजमा हामीले पोस्ट गरेको न्युज आइसकेको छैन। हामीले रिफ्रेस गरौँ यसलाई। रिफ्रेस गरिसके पछाडि अगाडि हामीले लेखेको पोस्ट यसरी पोस्ट भएको छ है। तपाईँले यो भिडियो हेरेर केही ज्ञान लिनुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि केएसटिभी नेपालको आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। यो सम्पूर्णको लागि आग्रह। धन्यवाद।